प्रवासी खबर, प्रवासको साथी।
हेलो साथीहरू, नमस्कार। हजुरलाई प्रवासी खबर युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा हजुरलाई जो हामीले एतराज एपमा कोभिड-19 को दुवै डोज पुरा गरिसकेपछि एतराजमा जुन गोल्डन फ्रेम र भ्याक्सिनेट भनेको स्ट्याम्प आउँछ, त्यो यदि तपाईँकोमा आएको छैन भने चाहिँ कसरी निकाल्ने र के गरेपछि आउँछ, के कसरी निकाल्न सकिन्छ, त्यो गोल्डन फ्रेम र भ्याक्सिनेट भनेको कसरी निकाल्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, यदि हजुरले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। साथै भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला साथीहरू। आउनुहोस् हामी सुरु गरौँ। सबैभन्दा पहिले म तपाईँलाई मेरो एतराज एप ओपन गरेर देखाउँछु। यो भ्याक्सिन लगाएको चाहिँ आज मेरो यो 7 डेज क्रस भइसकेको छ र 7 डेज क्रस भइसकेपछि भ्याक्सिन लगाएको जुन स्ट्याम्प आउनुपर्ने हो त्यो आएको छ कि छैन म तपाईँलाई पहिला देखाउँछु। यदि आएको छैन भने चाहिँ कसरी निकाल्न सकिन्छ, त्यसलाई के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिनेछु है त। त्यसको लागि जस्ट मैले यसरी मेरो एतराज एप ओपन गरेँ र एतराज एप ओपन गरिसकेपछि यसले लोकेसनको लागि पर्मिसन मागेको छ, जस्ट त्यसलाई मैले अलाउ गर्छु। त्यसपछि मुनि स्टार्ट भनेको देख्न सक्नुहुन्छ, तपाईँले यसरी स्टार्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ ओके, यो टर्म एन्ड कन्डिसनहरू छ केही ब्लुटुथ र ब्याकग्राउन्डमा यो सर्भिस चल्नको लागि, त्यसको लागि ओकेमा क्लिक गरिदिनुहोस्। र ओकेमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको मेरो चाहिँ अलरेडी यहाँ यो गोल्डन फ्रेम र यतापट्टि भ्याक्सिनेट भनेर यसमा क्लिक गर्नुभयो भने चाहिँ भ्याक्सिनेट भनेर आइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो यो भ्याक्सिनेट भनेर अटोमेटिक आइसकेको छ है। र तपाईँको यसमा पनि जुन गोल्डन फ्रेम आउनुपर्ने हो भ्याक्सिन दुवै डोज पुरा भइसकेपछि त्यो मेरो अटोमेटिक आइसकेको छ है त। त्यसैले मलाई चाहिँ यो समस्या भएन, निकाल्नको लागि यो झमेला भएन, किनकि मेरो अटोमेटिकली मैले केही पनि गरेको छैन। जस्ट यत्र जे यसरी ओपन गर्दाखेरि मेरो अलरेडी यो भ्याक्सिनेट भएको माथि गोल्डन फ्रेम र तपाईँको यतापट्टि भ्याक्सिनेट भनेर सर्टिफिकेट पनि आइसकेको छ। यदि यसरी ओपन गर्दाखेरि तपाईँको भ्याक्सिन लगाएको 7 डेज दुवै डोज पुरा गरेको 7 डेज क्रस भइसक्यो र पनि तपाईँको चाहिँ यसरी स्ट्याम्प आएको छैन, यो भ्याक्सिनेट भनेर आएको छैन भनेपछि तपाईँले चाहिँ कसरी यसमा यो स्ट्याम्प ल्याउन सक्नुहुन्छ, यो आएको छैन तपाईँकोमा भनेपछि त्यसबारेमा जानकारी दिन्छु। जुन तपाईँले भ्याक्सिन लगाउँदाखेरि पनि तपाईँले त्यहाँ केही नोटिसहरू देख्नुभयो होला, त्यसमा पनि बताइएको छ तपाईँले कसरी निकाल्ने भनेर, त्यो पढेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। जस्तो कि मैले त्यो एउटा फोटो खिचेर पनि लिएको थिएँ, त्यसमा पनि तपाईँको सम्पूर्ण डिटेलहरू दिएको थियो, कसरी तपाईँले त्यो भ्याक्सिन लगाएको सर्टिफिकेट निकाल्न सक्नुहुन्छ भनेर। यसरी तपाईँले जहाँ तपाईँले भ्याक्सिन लगाउन जानुभयो तपाईँले त्यहाँ पक्कै पनि यो यस्तो खालको देख्नु भएको थियो होला, how can I get gold frame on Ehteraz भनेर यसरी लेखेको थियो, सायद तपाईँहरूले पक्कै पनि देख्नुभयो होला। र यसमा please wait for 7 days after your second vaccine dose and then follow the instruction भनेको छ। जुन तपाईँले चाहिँ सेकेन्ड डोज लगाएको एक हप्तासम्मलाई पहिला वेट गर्नुहोस् र 7 डेज पुरा भइसकेपछि चाहिँ तपाईँले यहाँ दिएको इन्ट्रोडक्सनहरू फलो गर्नुहोस् भनेको छ। तपाईँलाई पहिला म यो जानकारी दिन्छु, त्यसपछि तपाईँलाई म पुनः गरेर पनि देखाउँछु है त। जसमा 1 नम्बरमा छ make sure you are not connected to any VPN or other non local network भनेको छ। सबभन्दा पहिला त तपाईँले मेक स्योर यो स्योर गर्नुहोस् कि तपाईँले कुनै VPN connect गर्नुभएको छैन। यदि तपाईँले VPN connect गर्नुभएको छ भने चाहिँ तपाईँको हाम्रो नेटवर्कको सिग्नल चाहिँ बाहिरको अन्य कन्ट्रीहरूसँग नेटवर्क कनेक्ट भइरहेको हुन्छ, जसले गर्दा पनि तपाईँको त्यसमा सो गर्दैन। त्यही भएर तपाईँले पहिला चाहिँ VPN connect गर्नुभएको छ भने चाहिँ त्यसलाई डिस्कनेक्ट गर्नुहोस्। र नम्बर 2 छ डिलिट एतराज एप भनेको छ, तपाईँले आफ्नो एतराज एपलाई डिलिट गर्नुहोस् यदि तपाईँको आएको छैन भने चाहिँ, जो आएको छ भने चाहिँ प्रब्लम भएन। त्यस्तै नम्बर 3 छ सट डाउन अथवा सट अफ the phone भनेको छ, तपाईँको फोनलाई स्विच अफ गर्नुहोस् अथवा सट डाउन गर्नुहोस्। त्यस्तै नम्बर 4 छ रिस्टार्ट the phone, त्यसपछि तपाईँले फोन स्विच अफ गरिसकेपछि त्यसलाई पुनः रिस्टार्ट गर्नुहोस्। र 5 रिइन्स्टल the Ehteraz app, तपाईँले त्यसलाई पहिला डिलिट गर्नुभएको थियो होइन, त्यसपछि फोनलाई स्विच अफ गरेर अन गरेर पुनः एतराज एपलाई डाउनलोड गर्नुहोस् प्ले स्टोरबाट अथवा एप स्टोरबाट होइन, रिइन्स्टल गर्नुहोस्। त्यस्तै नम्बर 6 छ you may get question mark, they will wait 15 to 30 minute and the status will change भनेको छ। तपाईँलाई चाहिँ सुरुमा लगइन गर्दाखेरि रजिस्टर गरिसकेपछि तपाईँको त्यसमा चाहिँ क्वेसन मार्क देखाउन सक्छ, जुन हेल्थ कलर देखाउँछ त्यसमा चाहिँ क्वेसन मार्क देखाउन सक्छ। यदि त्यस्तो देखाएको छ भने चाहिँ 15 देखि 30 मिनटसम्म वेट गर्नुहोस्, त्यसपछि चाहिँ यो चेन्ज हुन्छ, गोल्डन फ्रेम आउँछ भनेको छ। त्यस्तै नम्बर 7 छ Ehteraz will remain on the connected to the local network for the this change to happen भनेको छ। त्यस्तै तपाईँले चाहिँ यो गोल्डन फ्रेम आउनको लागि त्यसमा त्यो भ्याक्सिनेट भनेको स्ट्याम्प आउनको लागि चाहिँ तपाईँको जुन नेटवर्क छ, जुन तपाईँले मोबाइल नेटवर्क युज गरिराख्नु भएको छ त्यो चाहिँ डाटा अथवा वाइफाई जुन छ त्यो चाहिँ यो लोकल नेटवर्कबाट कनेक्ट हुनुपर्छ। यदि तपाईँले VPN गरेर युज गर्नुभएको छ भने चाहिँ हुँदैन भनेर यहाँ जानकारी दिएको छ। यदि यो सबै प्रोसेसहरू गर्दाखेरि पनि तपाईँले यो डिलिट गरिसक्नुभयो, रिइन्स्टल गरिसक्नुभयो, यो सबै प्रोसेस गर्दा पनि तपाईँको यदि त्यो स्ट्याम्प आएन भनेपछि चाहिँ please wait for a day after reinstalling Ehteraz application gold frame shall update itself भनेको छ। त्यस्तै तपाईँले चाहिँ जुन डिलिट गरिसकेपछि एक दिनसम्म चाहिँ वेट गर्नु होला। एक दिनसम्म वेट गरेपछि तपाईँको त्यो आउन सक्छ गोल्डन फ्रेम होइन। यदि एक दिनमा पनि आएन भने चाहिँ तपाईँले यहाँ मुनि note for Android phone user if gold frame Did not get updated after a day, then go to your phone setting, जुन फोन एप्लिकेसन सेटिङमा जानुहोस्। त्यसपछि तपाईँको फोनको सेटिङमा जानुभयो भने चाहिँ तपाईँको त्यहाँ एप्लिकेसन भन्ने अप्सन आउँछ अथवा एप्स भन्ने आउँछ। त्यसमा गएर एतराज एपलाई सेलेक्ट गरेर तपाईँको त्यहाँ यहाँ मुनि देखाएको जसरी यसरी देख्न सक्नुहुन्छ, यहाँ क्लियर डाटा अथवा क्लियर केच भन्ने छ नि, यो क्लियर डाटा र यो गर्नुभयो भने चाहिँ तपाईँको आउँछ भनेर जानकारी दिएको छ यसमा है त। यो चाहिँ जुन हामीले भ्याक्सिन लगाउन जाँदाखेरि तपाईँको त्यहाँ एउटा इन्ट्रोडक्सन दिएको हुन्छ, त्यो इन्ट्रोडक्सन अनुसार जानकारी दिएँ मैले। त्यस्तै अर्को भनेको चाहिँ मेरो चाहिँ केही पनि गर्नु परेन, किनकि मेरो नर्मल्ली यसरी अटोमेटिक ओपन गर्दाखेरि चाहिँ मेरो चाहिँ आइसक्यो होइन। तपाईँलाई मैले अघि पनि ओपन गरेर देखाइसकेँ, मेरो चाहिँ यस्तो केही सेटिङहरू गर्नुपर्ने अटोमेटिक आइसक्यो र म्याक्सिमम् धेरै जसो प्रायः व्यक्तिहरूको चाहिँ यसरी नै आइसक्छ। यदि तपाईँको यसरी आएको छैन भने चाहिँ तपाईँले चाहिँ जो अहिले भनेको इन्ट्रोडक्सन अनुसार तपाईँले आफ्नो यो एतराज एपलाई डिलिट गर्नुहोस् होइन। डिलिट गरिसकेपछि पुनः तपाईँले त्यसलाई फेरि फोनलाई स्विच अफ गरेर अन गरेर पुनः एतराज एपलाई डाउनलोड गर्नुहोला र डाउनलोड गरेर पुनः रजिस्टर गरेपछि आउँछ भन्ने अपडेट छ। यदि त्यसरी पनि आएन भने चाहिँ तपाईँ आफ्नो मोबाइलको यसरी सेटिङमा जानुहोस्, जुन अघि क्लियर डाटा गर्ने भनिरहेको थियो नि, त्यो कसरी गर्ने भन्ने बारेमा जानकारी दिन्छु। त्यो तपाईँको मोबाइल फोन अनुसार फरक फरक पर्न सक्छ, तर तपाईँले सिम्पली यसरी ओपन गरेर सेटिङमा जानुहोला। सेटिङमा गएपछि तपाईँको एप्लिकेसन भन्ने आउँछ अथवा जो मोबाइल अनुसार एप्स भन्ने आउँछ। यहाँ मेरो चाहिँ मुनि एप्स भन्ने छ, देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यसरी यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि म्यानेज एपमा क्लिक गर्नुहोस् अथवा तपाईँको आफ्नो एपमा गएर तपाईँले यहाँ एतराज एप सर्च गर्नुहोला है त। जस्ट म जाँदैछु, यसमा तपाईँको एतराज एप भन्ने सर्च गर्नुहोला। तपाईँले माथि यहाँ सिधै सर्च पनि गर्न सक्नुहुन्छ, नत्र तपाईँको नर्मली यसरी जानुभयो भने चाहिँ तपाईँको यहाँ एपमा एतराज देखाउँछ, देख्न सक्नुहुन्छ। यसरी एतराज एपलाई ओपन गर्नुहोला र ओपन गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्लियर डाटा भनेको छ। तपाईँले यसरी यो क्लियर डाटामा क्लिक गरेर क्लियर अल डाटा, त्यस्तै मुनिपट्टि क्लियर क्याच भनेको छ। यो डाटा र यो दुईवटैलाई क्लियर गरिदिनु भयो भने चाहिँ तपाईँले पुनः रजिस्टर गर्ने देखाउँछ र रजिस्टर गरिसकेपछि तपाईँको यो जुन भ्याक्सिनेट र यो गोल्डेन फ्रेम आउँछ भनेर जानकारी दिएको छ। त्यसै तपाईँले यदि डिलिट नगरेर यसरी गर्न चाहनुहुन्छ भने चाहिँ प्ले स्टोरमा गएर तपाईँको पहिला यो पनि चेक गर्नु होला कि तपाईँको एतराज जुन एप छ त्यो तपाईँले अपडेट गर्नुभएको छ कि छैन, अपडेट पनि गर्न सक्नुहुन्छ। जस्तो कि मेरो यहाँ अपडेट छैन होइन, एतराज एप देख्न सक्नुहुन्छ, मेरो अपडेट देखाएको छ। यदि तपाईँको अपडेट देखाएको छ भने चाहिँ तपाईँले पहिला यसलाई अपडेट पनि गर्नुहोला, अपडेट गरेर पनि आउन सक्छ तपाईँको होइन। यदि पुरानो भर्जन छ तपाईँले अपडेट गर्नुभएको छैन भने चाहिँ तपाईँले यसरी यसलाई यो प्ले स्टोरमा अथवा तपाईँको आइफोन हो भने चाहिँ एप स्टोरमा गएर अपडेट गर्न सक्नुहुन्छ र अपडेट गरिसकेपछि पनि तपाईँको यो सिस्टम आउँछ। र नर्मल्ली यदि सबै गर्दाखेरि पनि आएन भने चाहिँ तपाईँले एपलाई डिलिट गरेर होइन, त्यसपछि पुनः रजिस्टर गरेर चेक गर्नुहोला, एक दुई दिनसम्म वेट गर्नुहोला, त्यसपछि चाहिँ आउँछ भनेर जानकारी दिएको छ। र मेरो चाहिँ अलरेडी भ्याक्सिनेट भनेर पनि आएको छ है त। यसरी तपाईँले एतराज एपमा यदि तपाईँको गोल्डेन फ्रेम आएको छैन भने चाहिँ गोल्डेन फ्रेम निकाल्न सक्नुहुन्छ साथीहरू। मेक स्योर तपाईँले पहिला यो चेक गर्नुभन्दा पहिले चाहिँ यदि तपाईँले धेरै जसो चाहिँ हामीले यहाँ बाहिर यो विभिन्न मेसेन्जर कलहरू, वाट्सएप कलहरू बिहान हुने भएको हुनाले हामीले चाहिँ भिपिएन युज गर्छौँ होइन। त्यही भएर यदि तपाईँले भिपिएन युज गर्नुभएको छ भने चाहिँ सबभन्दा पहिले चाहिँ तपाईँले त्यसलाई भिपिएनलाई डिस्कनेक्ट गर्नु होला र भिपिएनलाई डिस्कनेक्ट गरेर चेक गर्नुभयो भने चाहिँ तपाईँको अवश्य पनि आउनेछ, स्टेप आउनेछ। यदि तपाईँहरूको कसैको आएको छैन भने चाहिँ तपाईँले मुनि कमेन्ट गर्नु होला, म त्यसबारेमा तपाईँलाई सजेसन दिनेछु के प्रब्लमले गर्दा आएन, के प्रब्लम भयो भनेर। र अर्को कुरो कोभिड-19 को जुन दुवै खोप लगाइसकेपछि भ्याक्सिन लगाएको सर्टिफिकेट कसरी डाउनलोड गर्ने भन्ने बारेमा हामीले पहिले नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँले हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ है त। हस् साथीहरू, यो थियो आजको लागि जानकारी। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मलाई आशा छ पक्कै पनि भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भए भिडियोलाई लाइक गर्नुहोस्, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। अहिलेको लागि चाहिँ bye, take care, stay safe, stay healthy.